थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम डेरी दर्पणमा म नारायणी थापा आज पनि डेरी क्षेत्रको अर्को श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। आज हामी डेरी उद्योगमा एक सफल उद्योगी एवं व्यवसायी रेशम राजपन्थीको विचार समेट्दैछौँ। अहिले दुग्ध व्यवसाय किसानको प्रमुख आयस्रोतको माध्यम बन्दै गएको छ। दुग्ध क्षेत्रले देशको कुल गार्हस्थ उत्पादनमा 9% हिस्सा ओगटेको छ। अहिले मुलुकभर ठुला, मझौला, साना तथा घरेलु उद्योगमा झन्डै 4,50,000 किसान आबद्ध छन्। दैनिक 3 करोडभन्दा बढी रकम सहरबाट गाउँमा प्रवाह भइरहेको छ। धेरै डेरी उद्योगीमध्ये पोखरामा सञ्चालित पन्थी डेरी एक सफल डेरीमा गनिन्छ। धैर्यता, आत्मविश्वास र आँटसहित पन्थी डेरीलाई रेशम राजपन्थीले 1 लाखको पुँजीबाट 20 करोडसम्म पुर्याउनु भएको छ। सुनौ उहाँको व्यावसायिक सफलताको कथा उहाँबाटै।
हजुर नमस्कार, म रेशमराज पन्थी, पन्थी डेरी प्राली पोखरा। मैले 2045 सालदेखि यो दुध व्यवसाय सम्हालेको छु।
अब तपाईँ व्यवसाय सञ्चालन गर्दा कस्ता खालको कुन स्थितिबाट तपाईँले सुरु गर्नुभयो?
मैले सुरु गर्दा प्रविधिको दृष्टिकोणले र मेकानाइजको दृष्टिकोणले हामीसँग पर्याप्त साधन हामी सम्पन्न थिएनौँ। सुरुमा हामीलाई गाह्रो थियो। पछि बिस्तारै हामीले आफूलाई साधन स्रोत सम्पन्न बनाउँदै गयौँ र प्रविधिको दृष्टिकोणले पनि हामी हाइटेक अत्याधुनिक प्रविधि प्रयोग गर्न थाल्यौँ र अहिले प्राविधिकको दृष्टिकोणले नि हामीसँग दुईजना, एकजना डेरीमा मास्टर्स गरेका मान्छे छ मसँग भने अर्को चाहिँ मास्टर्स गरेको छ भने अर्को माइक्रोबायोलोजीमा बिएससी गरेको मान्छे मेरै परिवारभित्र छ र मैले चाहिँ अहिले त्यो खालको मेनपावर पनि मसँग चाहिँ बनाएको छु। र पहिला हामीलाई असाध्यै गाह्रो थियो, ट्रेनिङ पाइँदैन थियो। अहिले ट्रेनिङ पर्याप्त पाइन्छ, तर त्यसलाई समायोजन गर्न जान्नुपर्छ। समायोजन भएको छैन, मतलब मेसो मिलाइएको छैन र मेसो नमिलाइएको हुनाले त्यो मेसो मिलाउने बित्तिकै हामीसँग प्रविधिको पनि कमी रहँदैन। अहिले टेक्नोलोजी वाइज मेसिनहरू पनि पर्याप्त पाइन्छ। त्यो मेसिनहरू पनि सहजै उपलब्ध हुनसक्छ। त्यसलाई पनि कुन चिज कहाँ छ भनेर भनिएको अवस्था छैन र साथीहरूले एकले अर्कालाई सहयोग गरेको अवस्था पाइँदैन र आफ्नो कुरा मात्रै गरेको अवस्था पाइन्छ। र मेरो बुझाइमा व्यावसायिक साथीलाई यो मर्का परेको छ भनेर वात्त गरेर चाहिँ अगाडि बढेको देखिँदैन।
अब हाइटेक प्रविधि, उच्च स्तरीय आधुनिक प्रविधि प्रयोग गरेर भन्नुभएको छ। कस्ता खालका तपाईँको डेरीमा कस्ता कस्ता खालका प्रडक्टहरू उत्पादन हुन्छन् र के कस्ता औजारहरू प्रयोग गर्नुभएको छ?
मेरोमा दुध पास्चराइज दुध नै हो। हामी पास्चराइज दुधको लागि कन्टिन्युस पास्चराइज सिस्टम प्रयोग गरेका छौँ। अनि हामी आइसक्रिम बनाउँछौँ। आइसक्रिममा हाम्रो कन्टिन्युस आइसक्रिम कन्टिन्युस बनाउने सिस्टम छ। अटो प्याकिङ हुन्छ र अटोमेटिक गएर स्टोरमा बस्छ। त्यसपछि हामी पनिर बनाउँछौँ। पनिर एकदम सफ्ट बन्छ हामी कहाँ। अनि हामी कोन पनि बनाउँछौँ आफैले, आइसक्रिम खाने कोन। त्यो प्रविधि अहिले नेपालमा मसँग मात्रै छ। कन्टिन्युस हामी एक दिनमा 25,000 कोन बनाउने छ। अनि दही हामी कन्टिन्युस प्याकिङ गर्छौँ। त्यो दहीको कप हामी अटो सिलिङ हुन्छ, त्यो पनि हामीसँग छ। र हामीले यसरी हाम्रा प्रोडक्टहरूलाई सकेसम्म हाई टेक्नोलोजी प्रयोग चाहिँ गरेका छौँ।
तपाईँले आफ्नो इन्भेस्टमेन्ट कसरी सुरु गर्नुभएको थियो, कतिसम्मकोबाट सुरु भएको थियो भने अहिले तपाईँको इन्भेस्टमेन्ट कतिसम्म भइसकेको छ?
त्यति बेला सुरु गर्दा हामी बडो सानो अवस्थामा थियौँ। त्यो समयमा मैले ब्याङ्कबाट 1 लाख रुपियाँ लोन लिएर सुरु गरेको थिएँ र अहिले हामी करिब करिब चाहिँ 20 करोड रुपियाँको चाहिँ प्रोजेक्ट हो हाम्रो। अहिले हामी फेरि अपग्रेड गर्दैछौँ। प्रति घन्टा 5,000 लिटर दुध पास्चराइज गर्ने योजना बनाइरहेछौँ र हरेक प्रोडक्टहरू त्यहीँ चाहिँ बनाउने योजना बनाइरहेछौँ।
तपाईँले दुध, आफ्नो दुध आफै पनि गाई पालन गर्नुभएको छ कि दुध चाहिँ अन्य किसान अथवा व्यवसायीबाट सङ्कलन गर्नुहुन्छ?
सुरुमा हामीले गाई आफै पालेका थियौँ। पछि हामीले एकतर्फी बिजनेस भनेर कलेक्सन बेसमा गयौँ र अहिले हामी फार्महरूबाट अनि सहकारीबाट र चाहिँ गाउँमा कलेक्सन सेन्टर खोलेर चाहिँ दुध किन्ने गर्छौँ।
दैनिक कति हुन्छ?
दैनिक अहिले 5000 लिटर मात्रै कलेक्सन गरेका छौँ।
अब भविष्यको योजना के छ?
भविष्यको योजना भनेको हामीले यसलाई थप अपग्रेड गर्ने, 5000 लिटर प्रति घन्टामा लाने र हामी जसको डेरी छैन र दुधको काम गर्न चाहन्छ उसलाई चाहिँ हामीले चाहिँ पास्चराइज प्लान्ट उपलब्ध गराउने त्यो योजना चाहिँ बनाएका छौँ। र प्राइभेट सेक्टरमा दुधको काम गर्ने पश्चिम क्षेत्रमा पहिलो रूपमा चाहिँ देखिन्छ। मैले जब दुधको व्यवसाय सुरु गरेँ, मलाई आफूलाई एउटा सङ्गठनको आवश्यकको महसुस भयो र म 2051 सालमा काठमाडौँमा आएर एउटा नेपाल प्राइभेट डेरी एसोसिएसन भनेर त्यसको एडहक कमिटी त्यसको सुरुवात भयो र हामीले पछि त्यसैलाई निरन्तरता पायौँ र नेपाल प्राइभेट डेरी एसोसिएसनको सुरुवात 2051 साल जेठ 1 गतेबाट सुरु भयो। त्यसको पहिलो अध्यक्षको रूपमा चाहिँ हेरम्ब बहादुर राजभण्डारी, उपाध्यक्षमा पुष्पराम सैजू, महासचिवमा म रेशम पन्थी लगायतका साथीहरूले सङ्गठन निर्माण गरेका थिए। र अहिले सन्दर्भ नेपाल डेरी एसोसिएसनको साधारण सभाको, यस साधारण सभा 2000 यो 74 साल पुस 28 गते अन्नपूर्ण होटलमा हुँदैछ। यस साधारण सभा, यो अहिलेको साधारण सभा र यो पनि हाम्रो कार्य समिति पनि चयन गर्ने साधारण सभा भएको हुनाले मैले त्यस कार्य समिति अथवा चयन गर्ने साधारण सभा भएको हुनाले मैले अध्यक्षको उम्मेदवारी दिने सोच बनाएको छु। यदि म अध्यक्ष भएँ भने मैले 23 वर्ष अगाडि सिर्जना गरेको तत्कालीन महासचिवको रूपमा भूमिका खेलेको र हालसम्म म कुनै अध्यक्ष नबनेको हुनाले मसँग केही सोचहरू छन्। पहिलो सोच भनेको हामी व्यवसायीहरूको बिचमा सङ्गठन, हाम्रो सङ्गठन कसको लागि भन्दा व्यवसायीको लागि, व्यावसायिक सङ्गठन बनाउने चाहिँ पहिलो आँट गर्नेछु। दोस्रो, हामीसँग दुधको दुई सिजन छ, एउटा फ्लस सिजन छ, एउटा लिन सिजन छ। यो सिजनलाई हामीले व्यवस्थित गर्न जरुरी छ र हामीले कमसेकम अब प्रदेश वाइज हुने भएको हुनाले, राज्य प्रदेशमा गइसकेका हुनाले हामीले प्रदेश वाइज मिल्क ब्याङ्क बनाउने चाहिँ एउटा अठोट गर्न सक्छु। मैले दुध बढी भएको दुध चाहिँ एनडिएले किन्नेछ र कम भएको दुध चाहिँ एनडिएले चाहिँ व्यवस्थापन गरिदिनेछ भन्ने चाहिँ मैले सोच बनाएको छु। दोस्रो, हामीसँग प्रडक्ट, हामीले उत्पादन गरेको सामानको पनि मार्केट हेरिकन त्यसको चाहिँ ब्याङ्क बनाउने अथवा एक ठाउँमा स्टोर गर्ने र एनडिएले चाहिँ सकेसम्म अधिकतम मार्केटिङ गरिदिने अथवा कोअर्डिनेसन गरिदिने, त्यो एउटा योजना चाहिँ मैले बनाएको छु। अर्को कुरा भनेको हाम्रो देशमा बन्द रहेको पाउडर दुध प्लान्ट चितवन मिल्क, यसलाई चाहिँ चलाउने अधिकतम प्रयास गर्ने, कसरी सकिन्छ सल्लाह गर्ने, हामीले ओनरले आफैले चलाउँछ हामीले दुध प्रोभाइड गर्ने, ओनरले आफू चलाउन सक्दैन हामीलाई लिज बेसमा दिन्छ भने हामी लिज बेसमा भए पनि चलाएर देखाउने र हाम्रा उद्यमी व्यवसायीको बढी भएको दुधलाई व्यवस्थापन गर्ने त्यो चाहिँ काम गर्छु भन्ने मलाई लाग्छ र मैले त गर्न पनि सक्छु। अर्को एउटा अचम्मको कुरा के छ भने हामीले उत्पादन गरेको वस्तुको मार्केट कहाँ छ भन्ने कुरा चाहिँ हाम्रा साथीहरूको बिचमा सल्लाह गरेर पूर्वको सामान काठमाडौँमा, पश्चिमको सामान काठमाडौँमा ल्याएर बेच्न सकिन्छ। यसको मध्यस्थता सङ्गठनले गर्नेछ र त्यो मध्यस्थता गर्ने क्रममा त्यसको नाम एनडिए राखिनेछ। एनडिए प्रडक्ट नेपालभरि करिब 1500 वटा एनडिए सोरुम राख्ने एउटा सोच बनाएको छु। यदि त्यो सफल भयो भने एनडिए सोरुम मार्फत हामी ती सामानहरू बेचिनेछ र त्यसमा क्वालिटीको ग्यारेन्टी गरिनेछ, यसमा कुनै क्वालिटीमा कम्प्रोमाइज गरिने छैन। र अर्को भनेको साना डेरीहरूलाई स्तर उन्नति गरिनेछ, उनीहरूलाई स्किल म्यान पावर नभए स्किल म्यान पावर प्रोभाइड गरिनेछ र चाहिँ उनीहरूको स्तर उन्नति गरिनेछ भन्दै मेरा आफ्ना कुराहरू यहीँ राख्नेछु।
उहाँ हुनुहुन्थ्यो डेरी उद्योगमा एक सफल उद्योगी एवं व्यवसायी रेशम राजपन्थी। भोलि दुध र यससँग सम्बन्धित अन्य जानकारीमूलक कार्यक्रम लिएर यहाँहरू समक्ष प्रस्तुत हुने बाचासहित म कार्यक्रम प्रस्तोता नारायणी थापा दुध सेवन दीर्घ जीवन भन्दै बिदा माग्दछु। जय कृषि, जय किसान।